हाई गाइज, के अरे, मेरो क्यामेराको क्वालिटी चाहिँ आलु छ। अनि त्यसपछि यो आजको चाहिँ मेरो सिम्पल लुक्स हो। अनि म चाहिँ कहाँ गइरहेको छु भन्दा मन्दिर गइरहेको छु कि आज चाहिँ बिहान बिहान नसुतिकन, किनभने चाहिँ मेरो लाइफमा एकदम के अरे उपर निचे मात्र होइन कि निचे निचे मात्र भइरहेछ। सो मलाई कस्तो फिल भयो भन्दाखेरि मेबी म के अरे यस्तो पूजाआजा मन्दिर सन्दिर नगएर हो कि मलाई पनौती लागेको जस्तो फिल भएर, अनि त्यही भएर चाहिँ now I have to, मलाई चाहिँ जानु मन लागेको होइन। अनि त्यही भएर चाहिँ म गइरहेको छु। अनि यहाँ म बसेकोबाट चाहिँ मतलब त्यस्तो टाढा पर्दैन क्या, नजिकै नै हो। अनि ओके, कताबाट जाउँ कताबाट जाउँ भयो, कन्फ्युज भएँ, यतैबाट जान्छु। अनि यहाँ म बसेकोबाट चाहिँ हिँड्दै जानु मिल्छ कि त्यो मन्दिर चाहिँ कृष्ण मन्दिर हो। सो त्यही भएर चाहिँ म अब चाहिँ होइन साह्रो भएन, सो भगवान्प्रति पनि विश्वास राख्नुपर्छ भन्ने फिल भएर चाहिँ म चाहिँ गइरहेको छु मन्दिर आज बिहान बिहानै नसुतिकन, किनभने मन्दिर अब यहाँ नेपालको जति बेला ओपन हुँदैन नि त, यहाँको त टाइम हुन्छ। अनि यहाँको मन्दिर टाइम चाहिँ अहिले बिहान 6 बजे ओपन हुन्छ कि, 6 बजे ओपन भएर अनि फेरि बेलुकाको 6 बजे हुने रहेछ क्या होइन। अनि म स्टिल सुतेको थिइनँ। अनि ओके बेलुकाको जाने सोचिरहेको थिएँ, फेरि सोचेँ कि होइन अहिले बिहानै जान्छु भनेर, अनि अहिले बिहान जाँदैछु कि म चाहिँ। अनि यहाँ चाहिँ बिहान बिहानै भर्खर बिहान क्या 5 बजे होला, त्यही पनि मान्छे बिडम्बै हिँडिरहेछन् कि। रातभरि अघि म 2 बजे हिँड्दा पनि मान्छे हिँडिरहेको थिएँ, अहिले पनि। अनि यो साइडबाट चाहिँ म हिँड्दा हिँड्दा जान्छु। अनि यहाँ कस्तो दामी लाइट देखिरहेको छ, मेरो क्यामेरा चाहिँ फकअप भएको छ, त्यही पनि don't worry. Guys, दिदीको चाहिँ जिमवाला लुक छ आज, फर्स्ट डे जिम भाइ। तपाईँ त हिँड्दै जाने होला होइन? ए म गएँ ल। अनि म चाहिँ मन्दिर गएको। Hi guys, good morning. के छ हालचाल? म चाहिँ हिँडिरहेको छु लखर लखर एका बिहान बिहानै का आधी बाटो लिटरली के म हाफ रोड आइसकेँ। आधी बाटो आइसकेपछि चाहिँ मलाई थाहा भयो कि के थाहा भयो भन्दाखेरि चाहिँ म चाहिँ आधी बाटो आइसकेपछि चाहिँ मलाई थाहा भयो कि मैले चाहिँ के अरे घर बस्दा लगाउने चप्ली लाएर आइसकेँ। मलाई यस्तो बिल्ला फिल भइरहेछ के होइन। अनि कस्तो के मेरो दिमाग कहाँ थियो भनेर के मलाई कस्तो बिल्ला लागेर आयो क्या। आधी बाटो के म कहाँ गएको होइन, म मन्दिर गएको होइन, भन्नाले म अरूतिर गएको थिइनँ थ्याङ्कफुल्ली, म चाहिँ मन्दिर गएको। अनि त्यसपछि म चाहिँ यहाँ आधी बाटो जति पुगिसकेको थिएँ। अनि त्यसपछि मलाई कस्तो अप्ठ्यारो टाइपको फिल भयो। अनि यस्तो हेर्छु त म त घर बस्दा लगाउने चप्ली लाएर आइरहेको रहेछु कि, मलाई कस्तो बिल्ला लागिरहेको। त्यही पनि केही छैन, यस्तो यस्तो चाहिँ भइरहेको छ प्रायः होइन। कोही कोही बेला झन् के हुन्छ भन्दाखेरि मतलब धन्न सेम चप्ली चाहिँ लगाइछु होइन, त्यो कुरामा चाहिँ म thank God भएँ। कोही कोही बेला के हुन्छ भन्दाखेरि कोही कोही बेला चाहिँ के अरे एउटा चप्ली अर्कै अर्को चप्ली अर्कै भइरहेको हुन्छ क्या। अनि यो चप्ली भन्दाखेरि चाहिँ मेरो साथीहरू क्या होइन, कोही कोही चाहिँ कता कताको छ नि त, मतलब यहाँ त अब सबै झापातिरको हुँदैन नि त। अनि हामी चाहिँ मोस्टली झापातिर गएर चाहिँ चप्ली नै भन्छ होइन। I don't know अरूले के भन्छ, म चाहिँ चप्ली नै भनिरहेको हुन्छु क्या। अनि मैले चप्ली भनेको सुनेर चाहिँ मतलब अरू अरूतिर ठाउँको चाहिँ होइन चप्पललाई कसले चप्ली भन्छ भनेर भन्छन् कि होइन। अनि I don't know, म त चप्ली नै भन्छु कि। चप्लीको कहानी चाहिँ आज जस्तै भयो मेरो। अनि म चाहिँ यो के अरे अल्छी गइरहेको छु कि होइन। गाइस, मलाई यस्तो कस्तो हुँदैन, कस्तो दामी, एकदम कस्तो दामी गुड फिल भइरहेको क्या, किनभने म चाहिँ यस्तो बिहान बिहानै हिँडिरहेको छु। अनि बिहान बिहानै हिँड्दाखेरि चाहिँ कस्तो दामी फिल हुने रहेछ क्या, कस्तो फ्रेस हुँदैन, कस्तो हो मैले बुझ्नै सकिनँ, तर एकदम फ्रेस फिल भइरहेको। म सुतेको पनि छैन, त्यही पनि कस्तो फ्रेस। अनि मलाई मेरो हुँदैन मेरो बडीलाई चाहिँ एकदम आनन्द फिल भइरहेको छ कि। अनि त्यही हो, तपाईँहरू पनि अल्छी गरेर घरमा नबस्नुहोस्। कसले भनिरहेको थियो भने मैले भनेको हो, किनभने म चाहिँ एक नम्बरको अल्छी छु होइन। मेरो साथीहरूलाई थाहा छ, म मेरो बेड पनि मिलाउँदिनँ कि, मेरो मुड चलेको बेला मात्रै म मिलाउँछु मेरो बेड। अनि यहाँ चाहिँ कस्तो प्रिटी प्रिटी फुलहरू फुलिरहेको रहेछ। अनि मैले जब मुड चल्छ त्यो बेला मेरो रुम सनाएको सुन्नु पनि, नत्र भने अरू बेला चाहिँ अह बहिनीले सिङ्का भए चाहिँ काम गर्नेवाला छैन हो क्या मेरो चाहिँ जहिले पनि। अनि त्यसपछि अनि आज चाहिँ म मन्दिर जान्छु भनेर सोचेर चाहिँ बिहान बिहानै उठेर आएको, नत्र भने चाहिँ म यसरी उठ्ने थिइनँ। अनि मैले बिहान बिहानै उठेर के फिल गरेँ भन्दाखेरि चाहिँ बिहान बिहानै उठेर किन मान्छेहरू के अरे वकमा जान्छन् भनेको त यस्तो पुरै फ्रेस फिल हुने रहेछ क्या होइन। अनि क्या मान्छेहरू चाहिँ किन बिहान बिहानै उठ्छ अनि गेस गर भनेर भन्यो भने चाहिँ म के गेस गर्छु भन्दाखेरि कस्तो दामी छ कि के गेस गर्छु म भन्दाखेरि चाहिँ के भने एक हुन्छ वकिङमा जाने बिहान बिहानै, अनि अर्को टू हुन्छ काममा जानेहरू बिहान बिहानै उठ्ने, अनि अर्को थ्री हुन्छ मन्दिर जानलाई क्या। त्यसमध्ये थ्रीमा चाहिँ म हो क्या आजलाई। ओके, यहाँ मान्छेहरू रहेछ, मलाई हल्का लाज लाग्यो। अब म पज गर्छु ल। ओके, मैले चाहिँ यहाँ पज हटाएँ। मलाई चाहिँ कस्तो अक्वर्ड लाज लागिरहेको क्या, नत्र भने अरू बेला त मलाई पालै लाग्दैन होइन, मैले चाहिँ गरेँ पनि। तर आज चाहिँ मैले मेरो चप्ली नै डिफ्रेन्ट डिफ्रेन्ट, ए डिफ्रेन्ट डिफ्रेन्ट भन्छ, मैले चप्ली घर बस्दा लगाउने चाहिँ लाएर आएछु कि बिर्सेर। अनि त्यही भएर चाहिँ मतलब मान्छेहरूले याद त गरेको हुँदैन होला, तर मलाई आफूलाई हुँदैन, मतलब त्यस्तो फिल हुन्छ नि त, ला त्यसले मलाई याद गरेर होला मान्छेले, माथि चाहिँ राम्री भएर अनि चप्ली चाहिँ के लगाएको होला भन्ने टाइपको फिल हुन्छ कि आफूले आफूलाई नै हुँदैन त्यो अक्वर्ड फिल गराउने चाहिँ कतिले गर्दो रहेछ नि त। त्यसमा चाहिँ म पनि छु कि म चाहिँ आफूले आफूलाई सोचेर हुँदैन कहाँ मान्छेहरूले के भन्छन्, त्यसले के सोचिरहेछ भन्ने खालको चाहिँ त्यो माइन्डमा भरिन्छ नि त। अनि त्यसपछि त्यो आफूलाई अक्वर्ड गराउने आइडिया हो त्यो चाहिँ, त्यो चाहिँ म गरिरहेको छु। अनि त्यही हो। अनि त्यसपछि कस्तो दामी देखिरहेको छ कि होइन, सुनसान, कोही छैन, अलिअलि मान्छे छन् होइन। I feel so good. Guys, यो के हो भन्नु त, यो निमपाती होइन त, नेपालमा नि यो निमपाती हुन्छ। अनि यो यसलाई के भन्छ, अनि यहाँ क्युट स्टल रहेछ। ए ओके, यहाँ बस स्टप पनि रहेछ नि त। अनि केएफसी, यो केएफसी देख्दा चाहिँ मेरो साथी पहिला केएफसीमा काम गर्थ्यो कि होइन, अनि मलाई त्यो याद आउँछ। कस्तो क्युट छ क्या यहाँनिरको योहरू, योहरू चाहिँ सबै भरे बेलुका मात्रै खुल्छ नि त। सो म चाहिँ अहिले इन्जोय गर्दै हिँड्छु। यहाँ हरियाली रुखहरू, मलाई चाहिँ यस्तो हरियाली रुखहरू देख्दा, ओ तित्रीको बोट पनि छ त्यहाँ त। अलेनलाई सम्झिरहेको, अलेन सम्झिरहेको छु कि मलाई यो हरियाली रुखहरू देखेर। परबाट मलाई एउटा मोटे मोटे अङ्कलले हेरिराख्नु भएको छ, त्यही पनि म I don't give a fuck भन्ने खालको गरिरहेछु। ओके, फेरि म पज गर्छु, यहाँनिर मान्छेहरू रहेछन् क्या, तपाईँहरूलाई यहाँको नजारा देखाइदिन्छु ल। अहिले बिहान बिहानै how looks like के अरे अल सिफ यस्तो छ कि बिहान बिहानै। हो परबाट घाम निस्किन आँटेको छ। अनि यहाँ चाहिँ बोर्डहरू रहेछ। अनि त्यसपछि छु म हिँड्दै लखर लखर, किनभने I feel little bit awkward, त्यहाँनिर नेपालीहरू नै रहेछ नि त। सो त्यही हो। यो यसलाई के भन्छ, बोट भन्छ के भन्छ होइन, क्रुज भन्छ कि होइन, तर कसको सपना छ क्रुजमा काम गर्ने चाहिँ, त्यसमा चाहिँ म पनि छु कि, मलाई पनि क्रुजमा काम गर्नु मन छ कि जिन्दगीमा एकचोटि चाहिँ। ओ सी, यो चाहिँ कत्रो ठुलो छ कि, I don't know, यो बोट, यसलाई बोट भन्छ कि क्रुज भन्छ, म पनि कन्फ्युज छु। ठुलो त ठुलै छ होइन। अनि मलाई चाहिँ क्या यो क्रुजहरूमा काम गर्न पाएँ भने चाहिँ यो क्रुजहरू त कता कता जान्छ नि त, अनि त्यही भएर चाहिँ मलाई क्रुजमा काम गर्नु मन छ क्या, मतलब टन्नै ठाउँ डुल्न पाइन्छ नि त। अनि यहाँ चाहिँ कस्तो यहाँ यस्तो छ कि पुरै ओपन, यहाँ कोही बच्चा ड्याङ्ग लड्यो भने खलास टाटा बाई बाई टाइपको छ। अनि मान्छेहरू चाहिँ अझै रिस्क लिएर बसिरहन्। अनि त्यही हो। अनि यहाँ चाहिँ मस्जिद छ। ओके गाइज, ह्याप्पी के ए होइन, ईद मुबारक। अनि म चाहिँ एक्लै इन्जोय गर्दै हिँडिरहेको छु। अनि भ्यू यस्तो छ। ओ प्लेन गइरह, यो प्लेनलाई देखेर चाहिँ मलाई घरको याद आयो। किनभने गाइज होइन, म चाहिँ तपाईँहरूलाई होइन, स्पेसली लेडिज बेबिजहरूलाई चाहिँ म के भन्न चाहन्छु भने के अरे फाइनेन्सियली चाहिँ स्ट्रङ हुनुपर्छ लेडिज भएर होइन, नत्र भने चाहिँ तपाईँहरूले कति कुरामा हुँदैन, मतलब गाह्रो पर्छ कि आफूसँग छ भने, आफूसँग पैसा छ भने चाहिँ होइन, ट्रेक गर्नु पनि आँट आउँछ स्पेसली होइन। अन्त पैसा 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 is biggest हुँदैन, फ्लेक्स पनि हो क्या होइन। अनि जस्तो चाहिँ पैसा भएन भने चाहिँ you have to go through a lot, त्यही हो होइन। त्यही भएर चाहिँ के फाइनेन्सियल्ली चाहिँ स्ट्रङ हुनुपर्छ होइन, त्यही हो। उफ, अरूलाई चाहिँ यस्तो डाइलग मारेर आफ्नो चाहिँ यहाँ गोजीमा छ भने 5 रुपियाँ हुँदैन मेरो कोही कोही बेला होइन। एनिवे, यो चाहिँ अनि यता चाहिँ यो साइड चाहिँ डेरा हो क्या होइन। यहाँ चाहिँ my goodness, यसरी सुतेको पुलिसहरू देख्यो भने चाहिँ यहाँ त। ए, मलाई एउटा कुरा याद आयो क्या, दुबईमा चाहिँ माग्नेहरू हुन्छन् कि हुँदैनन् भन्नेवाला भिडियोहरूमा देखिरहेको थिएँ मैले। अनि के अरे यसरी पब्लिकमा सुत्न त्यसपछि माग्नहरू पाउँदैन, त्यस्तो देख्यो भने चाहिँ डिपोर्ट गरिदिन्छ भनेको चाहिँ मैले सुनेको थिएँ। I don't know real हो कि होइन होइन। अनि तर मैले माग्नेहरू पनि देखेको छुइनँ क्या यतातिर। I don't know, maybe it's true, तर मैले माग्नेहरू देखेको छुइनँ। अनि यसरी पब्लिकमा जता पायो त्यतै सुत्नहरू पनि मिल्दैन भनेको सुनेको थिएँ, तर यहाँ चाहिँ त्यहाँनिर तिनीहरू सुतिरहेको देखेर चाहिँ म कन्फ्युज भएँ। एनिवे, यस्तो पिस एरिया छ। उफ, हिँड्दा हिँड्दा मलाई गर्मी भइसक्यो। म चाहिँ मन्दिर पुग्न लागिसकेँ गाइस। आज चाहिँ म कृष्ण भगवान्को मेरो फेभरेट कृष्णजीको दर्शन गर्न गइरहेको छु। गाइस, म यत्रो गरेर भिडियोहरू बनाउँछु तर मेरो भ्यू चाहिँ आउँदैन क्या। यहाँ फेरि लफङ्गा केटाहरू ग्याङ बसिरहेको रहेछन्, हरे लट्ठुवाहरू। मलाई फेरि यस्तोहरू देख्यो भने लास्ट रिस उठेर आउँछ क्या। तोरीहरू कहिले केटी नदेखे जस्तो गरेर हेर्छ नि त। अब मलाई चाहिँ त्यो उसवाला भिडियो बनाउन याद आयो क्या, त्यो टिकटकमा अहिले चलिरह नि पुरा कसलाई के के भन्नु छ भनेर। अनि लास्टमा त्यो एउटा गीत आउँछ अरे, चाहे मैं उड्ती फिरा सारी रात उड्ती फिरा वाला, त्यो याद आयो क्या मलाई। मैले भन्नु छ भने नि त तिनीहरूलाई। अनि गर्मी भयो। अनि यहाँ चाहिँ अब बिहान भयो नि त, अनि बोर्डहरू स्टार्ट हुन आँटेछ। यो चाहिँ क्या एक दिरामवाला बोर्ड हो क्या। यहाँ पार उता गोल्डसुक साइड गएको एक दिराम, फेरि ब्याक भएको एक दिरामवाला हो क्या होइन। हेलो। अनि किनभने म चाहिँ पहिला सुरुमा मेरो साथी र म चढेको थिएँ, मलाई थाहा नै थिएन कि यो चाहिँ एक दिरामको मात्र बोर्ड हो भनेर। अनि मेरो साथीले पो अनि चढौँ भने म चाहिँ होइन भन्ने टाइपको भनिरहेको थिएँ क्या। मलाई चाहिँ महँगो हुन्छ होला जस्तो लागेर भरे त उसले त एक दिराम त हो अनि भनेपछि चाहिँ अनि ए ओके भन्ने खालको भएको थियो क्या। अनि हामी चाहिँ परसम्म गयौँ उता परसम्म, अनि त्यसपछि फेरि रिटर्न भएको थियौँ क्या। जाँदा एक दिराम अनि फेरि वापस रिटर्न भएको एक दिराम क्या होइन। अनि यहाँ फेरि के बनाउन आँटेछ। ओके, अब यहाँबाट त्यस्तो भित्र जानुपर्छ कि। म नि हल्का कन्फ्युज छु, तर यति होला जस्तो लाग्छ। गड, यति होला। अहिले चाहिँ पुरा यो सबै मार्केट बन्द छ नि त अहिले बिहान भएर, किनभने यो मार्केटहरू I don't know 10-11 बजीतिर खुल्छ होला, त्यही भएर यहाँ चाहिँ पुरा सुनसान छ कि। उफ, अनि मान्छेहरूले चाहिँ मलाई भन्छ होला यस्तो ड्रेस लगाएर को मन्दिर जान्छ भनेर। म जान्छु किनभने मसँग कुर्ता सुर्ता केही थिएन क्या। अनि यस्तो छ कि कुना काप्चा कता कताबाट छिरेर गएको थिएँ, म बिर्सेँ क्या। उफ, गर्मीले फाक भयो म। मेरो कुर्ता सुर्ताहरू नै छैन क्या, अनि त्यो कुर्ताहरू पनि खासै लगाइँदैन नि त। यहाँ चाहिँ यहाँको चाहिँ सबसे होइन अमेजिङ पार्ट चाहिँ के छ भन्दाखेरि यहाँ छ मस्जिद होइन। यहाँ मस्जिद भयो, अब यता यो यता मस्जिद यता मन्दिर छ कि। अहिले एकछिनदेखि यहाँ मस्जिदमा अब ऊ भइरहेको नि त, आजदेखि त ईद, अहिले एकछिनदेखि पुरा मस्जिदमा ऊ बस्छ, सेम टाइममा फेरि यता पूजा पनि भइरहेको हुन्छ कि। यहाँनिर चाहिँ पुरा फुलहरू बनाएको छ। ओ my goodness, तुलसी तुलसी भगवान् रक्षा गर्नुहोस्। ओके, राम्रो एरिया छ। यो कृष्ण, श्री कृष्ण टेम्पल। तर यसको भित्र जानेछु, उताबाट छ कि पल्लो साइडबाट। ओ गड, ओके। अब त हात खुट्टा सुट्टा धोएर म चाहिँ माथि गएर दर्शन गर्छु होला। बिल्लु, कस्तो क्युट क्युट बिल्लुहरू यत्तिकै बाटोमा हिँडिरहन्छन् क्या। अनि यही हो ला। ओ my goodness, मैले सोचिरहेको थिएँ कि यहाँनिर फुलहरू किनौँ भनेर। फुल पसल त कति बजी खुल्ने रहेछ? सप नम्बर। मलाई चाहिँ कस्तो, मैले सोचेको थिएँ फुलपाती चढाउँछु भनेर, त्यो पनि केही छैन। उफ, गरम भयो। अब चाहिँ यहाँ माथि चाहिँ भिडियो बनाउनु मिल्दैन होला I think so. यसलाई म पज गर्छु ल। ओपन हुने टाइम भएको रहेन रहेछ क्या, 6 बजे हुन्छ अरे। सो म चाहिँ यहाँ एकछिन बस्नु पऱ्यो हरियाली हेरेर, रुख बिरुवाहरू हेरेर। Guys, can you believe यो मेरो आइफोनको क्यामेरा हो क्या। यस्तो कचरा आइरह मेरो क्यामेराबाट भिडियोहरू, एन्ड्रोइडले भन्दा नराम्रो आइरहेछ कि। यहाँ चाहिँ भर्खर ओपनिङ हुने बेला भएछ क्या। अनि सेक्युरिटी गार्डले चाहिँ यो गेटहरू खोलिदिँदै हुनुहुन्छ। म चाहिँ छिटो आइपुगेर ढिलो आइपुग्छ होला भनेर छिटो छिटो आएको अरे, झन् छिटो आइपुगेछु। त्यही पनि मलाई चाहिँ राम्रो लाग्छ क्या, जहिले पनि जहाँ पनि छिटो पुग्न मन लाग्छ कि मलाई ढिलो चाहिँ आउनु मन लाग्दैन। आइफोन 13 प्रोबाट यस्तो नराम्रो भिडियो कसरी आउन सक्छ कि? आइफोन बोकेको त मतलबै भएन नि त यार। यस्तो नराम्रो, यस्तो नराम्रो, बरु एन्ड्रोइडले राम्रो निकाल्छ होला। यस्तो नराम्रो के, कस्तो नराम्रो आएको क्या क्यामेरा। मेरो क्यामेरा बिग्रेको हो कि के हो यस्तो। बिहानै म आउँदाखेरि चाहिँ केही पनि खुला थिएन, अनि अब जाने बेलामा चाहिँ सब खुलेछ कि। प्रिटी प्रिटी सामानहरू देखेँ। गाइस, मलाई यो त्यो लड्डु हुन्छ नि, त्यो लड्डु चाहिँ मलाई पुरा मनपर्छ, पिपलको बोट। अनि यहाँ छ तुलसी, तुलसीहरू, अनि यहाँ मालाहरू रहेछ क्या। अनि म चाहिँ यहाँ प्रसाद पाएको छु क्या। I don't know कहाँ लगाऊँ, यहाँ लगाइदिन्छु। ओके, यो चाहिँ पुरा यस्तो चेप छ क्या, होइन? I don't know, सिधै लाग्यो त होला नि। म चाहिँ पुगेपछि मन्दिर क्या। अनि मसँग चाहिँ यहाँ प्रसाद छ, प्रसाद चाहिँ म खाँदै खाँदै घर जान्छु। अनि यहाँ के के छ? ए, मैले त सोचिरहेको थिएँ प्रसाद भन्ने बित्तिकै मेरो दिमागमा के आउँछ भन्दाखेरि बुनिया। सो मैले सोचिरहेको थिएँ this is बुनिया भनेर, तर बुनिया चाहिँ होइन रहेछ। ओके, अब चाहिँ ठिक। ए, ठिकै लागेको त टिका, म त बाङ्गो लागेको जस्तो लागेको थियो। अनि मसँग चाहिँ यहाँ छ प्रसाद मन्दिरको। के हो यो गाइस, यो के हो? ए, सुजी। जस मन्दिर गएर चाहिँ आफ्नो मनलाई शान्ति मिल्यो, त्यही खुसी लाग्यो। कस्तो मिठो रहेछ, स्विट क्या, प्रसाद भन्ने खालको क्या। नेपालमा चाहिँ प्रसाद भनेर सम्झ्यो भने, प्रसाद भन्यो भने चाहिँ त्यो सेतो टाइपको मिठाई हुन्छ नि होइन, जहीँ पनि प्रसादी त्यही हुन्छ क्या। त्यो होइन कि भने बुनिया, बुनिया लड्डु। यो म गएको चाहिँ कृष्ण मन्दिर हो क्या। म अघि त बिहानै घाम लागेको थिएन, हिँड्दै आएको थिएँ, अब त मस्त घाम लागेछ। अब म कसरी हिँड्दै जाने? कस्तो राम्रो देखिन्छ कि मान्छे टिका लगाएको छ नि। पर चाहिँ क्या त परेवाहरू छ हौ कहाँ कसरी देखा म पर पुरा परेवा परेवा छ कि। अनि यो चाहिँ पुरा मन्दिरको भाइब्स दिइरहेको क्या मलाई। कस्तो रातो टिकाले कस्तो लुक चाहिँ चेन्ज गराइदियो क्या। अनि ओके गाइस, I hope तपाईँहरूलाई पनि के अरे राम्रो भइदियोस् अनि मलाई पनि राम्रो भइदियोस्। Pray for me and I will pray for you guys. यस्तो मजाले तलक्कै घाम लागेको छ, आँखा हेर्न नसक्ने गरी। यो हेर्नु भने तपाईँहरू पनि आँखा बिग्रिन्छ कि, जस्तो चर्को घाम लागिरहेको छ। अनि म चाहिँ घामलाई बाल्न दिँदैन गइरहेको छु। म चाहिँ अब घर फर्किँदैछु क्या होइन, फेरि घरमा लखर लखर हिँड्दै हिँड्दै। अनि त्यसपछि मेरो यस्तो गिल्ला हुन्छ कि जहिले पनि, किनभने एभ्री टाइम मलाई चाहिँ यो हिचकी आइरहेको छ क्या। अब यो त के भन्छ यसलाई, हिचकी नै भन्छ होइन। अब अरू लाग्दाखेरि चाहिँ मतलब त्यो ढ्याउ अरूले यस्तो सुन्दाखेरि त ढ्याउ गरेको जस्तो टाइपको सुनिन्छ नि त, अनि यस्तो इम्बारेसिङ फिल गराउँछ कि मलाई जहिले यो हिचकी आएर। पानी पिइसकेँ कतिचोटि, पानी पिँदा पनि गएको छैन। Anyway guys, happy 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 होइन, ईद मुबारक। Okay bye.